नमस्कार दर्शकवृन्द, आज 9 महिना पछाडि फेरि सुकिसकेको घाउलाई कट्याउन गइरहेको छु। सायद मैले यो कदम चाल्दै गर्दाखेरि तपाईहरूलाई अप्ठ्यारो लाग्छ र मैले गरेको कार्यमा तपाईहरूलाई दुःख लाग्छ भने मलाई क्षमा दिनुहोला। आजभन्दा लगभग 9 महिना अगाडि इलाम जिल्लाको रौँ गाउँपालिकाबाट हराइरहेको निर्भिक तामाङको पछिल्लो अपडेट के हुँदैछ त, यसै विषयमा तयार बनाएको भिडियो तपाईँहरूमाझ लिएर उपस्थित भएको छु। निर्भिक हराउँदाखेरि विभिन्न सामाजिक सञ्जाल, फेसबुक र त्यहाँका स्थानीय प्रहरी प्रशासन विभिन्न ठाउँबाट निर्भिकलाई खोजिरहेको थियो र निर्भिकलाई खोज्नको लागि ठुल्ठुलो मिडियाहरू पनि सोही निर्भिक हराएको ठाउँमा पुगेको थियो। निर्भिक हराएपछि देशव्यापी सामाजिक सञ्जालमा निर्भिकको छ्यापछ्यापी समाचारहरू छापिरहेको थियो। तर यतिखेर निर्भिक तामाङ हराएको 9 महिना बितिसकेको छ र निर्भिक तामाङको अहिलेसम्म निर्भिकले लगाएको एउटा चप्पल समेत भेटेको छैन। यो एउटा दुःख लाग्दो कुरा छ। दसैँ आयो, तिहार आयो, छठ पनि आयो, सबै दसैँ पर्व नेपालीहरूको ठुल्ठुलो चाडपर्व सिद्धिसक्यो। तर यतिखेर निर्भिकको हजुरबा र हजुरआमा अनि निर्भिकको बुबा आमाको परिवारमा के बितिरहेको छ होला? तपाईँहरूले निर्भिकको लागि निरन्तर निर्भिक भेट्यो कि भनेर निर्भिकको फलोअप भिडियोहरू तपाईँले हेर्ने गर्नुभएको थियो र हेरिराख्नु भएको छ। पछिल्लो यतिखेर सामाजिक सञ्जालमा निर्भिक तामाङको न्युजहरू, समाचारहरू सम्प्रेषण हुन छोडिसकेको छ। यतिखेर निर्भिक तामाङको समाचारहरू सम्प्रेषण गर्दै गर्दाखेरि निर्भिक तामाङको समाचारहरू यतिखेर कतिपयले चाहिँ एउटा भ्युजको लागि समाचार बनाएको थियो भने आज हामीले सुरुदेखि नै अन्त्यसम्म गर्ने हामीले जमर्को गरेको थियौँ। त्यसैले आज हामीले पछिल्लो अपडेट पनि तपाईँहरूमाझ लिएर उपस्थित भइसकेको छौँ। हेरौँ, यो भिडियो पुरासम्म हेरेर तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य कमेन्ट बक्समा पनि लेख्नुहोला। भर्खरै मात्रै निर्भिकको हजुरबासँग हाम्रो टेलिफोन संवाद भएको थियो र उहाँको जिज्ञासा अनुसार एउटा अपडेट न्युज पनि हाल्नुपर्ने भयो। निर्भिक तामाङको नाम हरायो र निर्भिक तामाङ जसरी भए पनि जगजगाउनुपर्छ भन्दै गर्दाखेरि निर्भिक तामाङको समाचार र निर्भिक तामाङको केस यतिखेर केवल निर्भिक तामाङको मामाली गाउँ रौँमा मात्रै नभएर यतिखेर रौँदेखि जिल्ला, जिल्लादेखि केन्द्रसम्म पुगेको छ, प्रदेश हुँदै केन्द्रसम्म पुगिसकेको छ। यो केस यतिखेर निर्भिक तामाङ हराएको केस यतिखेर केन्द्रबाट पनि निर्भिक तामाङको बारेमा अनुसन्धान भइरहेको छ। अनुसन्धानको लागि आफूले लिएर गएको कैली आमा, सैली आमा सबैलाई अनुसन्धान गरी लगभग 25-30 दिन जेलमा राखेर पनि उहाँलाई पटक पटक सोधेर उहाँलाई छुटकारा दिएर यतिखेर घरमा आएर बसिराख्नु भएको छ। तर निर्भिक तामाङ कसरी हरायो त? निर्भिक तामाङ हराएको जुन बच्चाहरू खेलिरहेको 3जना बच्चाहरूसँग सँगै खेलिरहेको थियो, तर ती बच्चाहरूले सोद्धाखेरि निर्भिक यहीँ खेलिरहेको थियो, तर त्यहाँदेखि कहाँ गयो उहाँहरूले पनि देखेन। ती बच्चाहरूले पटक पटक सोध्यो र बच्चाका आमाहरूलाई पनि सोध्यो। त्यति मात्रै नभएर ती बच्चाका आमाहरूलाई प्रहरी प्रशासन इलाममा लिएर अनुसन्धान गर्यो। अनुसन्धान गर्दाखेरि पनि निचोड भने हुन सकेन। त्यतिखेर सामाजिक सञ्जालमा विभिन्न ठाउँमा इलामको कुना कुनासम्म खोज्ने कोसिस गर्यो। सामाजिक सञ्जालमा मात्रै नभएर नेपालीहरूको आस्था धामी झाँक्रीले पनि हेर्ने र भेटिन्छ, यहाँ छ त्यहाँ छ भन्ने खालको अनेकौँ एउटा विश्वासका पात्र बनेका थिए। तर ती धामी झाँक्रीले हेरेका मिति डेटहरू सब नाघे, तर पनि यतिखेरसम्म निर्भिक भेटेको छैन। निर्भिक नभेटिँदाखेरि यतिखेर निर्भिकको हजुरबा निकै नै चिन्तित देखिएको छ। हामीसँग यतिखेर फोन सम्पर्कमा पटक पटक जोडिराख्नु भएको छ, निर्भिकको अपडेट केही पाइयो कि भनेर। हामीले यतिखेर सामाजिक सञ्जालमा यी समाचारहरू बनाउँदै गर्दाखेरि तपाईँहरूलाई पक्कै पनि यो भोइस नेपाल पनि फटाहो भन्नुहुन्छ होला, तर हामीले निर्भिक तामाङ जस्तो बच्चाहरू निर्भिक तामाङ मात्रै नभएर दिनमा लगभग प्रहरी तथ्याङ्क अनुसार लगभग दिनमा 20-25 जना हराउने गरेको देखिएको छ। ती तथ्याङ्क अनुसार निर्भिक बाबु मात्रै नभएर निर्भिक जस्तो हराउने हजारौँ ती बच्चाहरू मात्रै नभएर दिनमा हराइरहेका ठुलो सानो सबैको समाचारहरू तपाईँहरूमा सम्प्रेषण गर्दै आएको त तपाईँहरूलाई यथावत नै छ। दर्शकवृन्द, आज हामीले यो भिडियो बनाउँदै गर्दाखेरि तपाईँहरूको पक्कै पनि निर्भिक तामाङ भेट्यो भनेर यो समाचार आयो भन्नुहुन्छ होला, तर निर्भिक तामाङ अझै अज्ञात रहेको छ। निर्भिक तामाङ यतिखेर तीव्र रूपले खोजिरहेको छ। यतिखेर निर्भिक तामाङ खोजी गर्नको लागि स्थानीय प्रहरी प्रशासन, जिल्ला, प्रदेश र केन्द्र प्रहरीसम्म लागेको छ, तर निर्भिक अझै अज्ञात रहेको छ। के लाग्छ, निर्भिक आज 9 महिना बितिसक्दाखेरि नभेटिँदाखेरि, निर्भिकले लगाएको एउटा चप्पलको, एउटा कपडाको एउटा तेन्द्रो समेत नभेटिँदाखेरि के लाग्छ? आखिर ती निर्भिक 6 वर्षको बच्चा कसरी हरायो होला? निर्भिक तामाङ आफ्नो जन्मघर धरानमा भई मामाली घर जाँदाखेरि एकाएक हराएको थियो। निर्भिक तामाङ एउटा सरल सहनशीलता र बाटोमा हिँड्ने जो कोहीलाई पनि नमस्कार फ्याफुला भनेर हिँड्ने एउटा सानो बच्चा थियो। त्यो बच्चाले गरेको ती कामप्रति अझै पनि निर्भिकका अभिभावकहरू ती पलहरू सम्झेर रुने सिवाय अरू केही छैन। यतिखेर निर्भिकका हजुरबा अनि निर्भिकका बा आमाहरूले स्कुलमा गएका ती स्कुल जाएका नानीहरू, स्कुलका कपडाहरू, निर्भिकले पढेका किताबहरू यतिखेर सुमसुमाएर सम्हालेर राख्नु बाहेक अरू केही चलेको छैन। निर्भिक कहिले आउँछ र यी किताब, यो लुगाहरू लाएर स्कुल जान्छ भनेर स्कुलबाट आउने ती ससाना निर्भिक जस्तै बच्चाहरू बसमा चढेर आउनेहरूलाई हेर्ने सिवाय अरू केही सिप चलेको छैन। दर्शकवृन्द, त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यानि कि निर्भिक तामाङ अझै पनि कुनै कसैको घरमा संरक्षण गरेर राखेको छ भने निर्भिकको हजुरबाजे लगायत जति पनि निर्भिक खोजी अभियानबाट जुटेका पैसा 25 लाख दिने इनाम पनि छुट्याएको छ। त्यसैले यो भिडियोलाई अझै पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र निर्भिक यतिखेर कसैको घरमा संरक्षण गरेर राखेको छ भने संरक्षण गरे बापतको त्यो पैसा पनि इनाम पाउनेछ। दर्शकवृन्द, त्यसैले निर्भिकको लागि तपाईँहरू अझै पनि जोरदारका साथ अगाडि एकचोटि सपोर्ट गरिदिनु होला। दर्शकवृन्द, आज मैले यो निर्भिकको समाचारहरू तपाईँहरूमा सम्प्रेषण गर्दै गर्दाखेरि आज लगभग 9 महिना बितिसकेको छ। 9 महिना बितिसक्दाखेरि ती 6 वर्षको बच्चा कहाँ गयो होला त? आखिर आफ्ना आफन्त दिदी बहिनीसँग खेलिरहेको ससाना 3-4 जना सँगै खेलिरहँदाखेरि एकाएक कसरी हरायो त? एउटा चिन्ताजनक छ। हो, यसरी हराउँदै गर्दाखेरि त्यहाँको सेफ्टी ट्याङ्की खोल्यो, त्यहाँको झोड जङ्गल खोला नाला र त्यहाँनिर गुम्बा डाँडा अनि त्यहाँ जुन च्यान डाँडा गुफा सबै खोजी गरेको थियो, तर भेटाउनु सकेन। त्यसैले हामीले यो पछिल्लो अपडेट तपाईँहरूमाझ लिएर उपस्थित भएको छौँ। तर निर्भिक भने अझै अज्ञात रहेको छ। तपाईँहरूको मनमा लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र निर्भिकको पल पल अपडेट भने तपाईँहरूमाझ दिने नै छौँ। जबसम्म निर्भिक भेटिँदैन र तबसम्म हामी अपडेट दिनेछौँ। निर्भिक मात्रै नभएर निर्भिक जस्तो हराउने हजारौँ हजारौँ नेपाली हाम्रा साना साना नानीदेखि लिएर ठुला वृद्धसम्मको समाचार निर्भिक भेटियो त एउटा चासोको विषय छ। त्यसैले हामीले निर्भिकको पछिल्लो अपडेट लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यानि कि निर्भिकलाई जसरी भए पनि भेटियोस्, तर निर्भिक अझै अज्ञात। र आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। भोइस नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।